नमस्ते सबैजनालाई, फेरि सुशी ट्रेनिङ नेपालमा हजुरहरूलाई स्वागत छ। आजको यस भिडियोमा फेरि सक्सेसफुल भिडियो लिएर आएको छु र प्रथम कुरामा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सुशी ट्रेनिङ नेपालको भिडियो एकदम मन पराइदिनु भएकोमा। हुन त सुशी ट्रेनिङ नेपालको स्टुडेन्टहरूको रिजल्ट त तपाईँलाई थाहै छ, हामीले कन्टिन्यू सुशी क्लास गरिरहेछौँ। हाम्रो अफिस भनेको कोटेश्वर बालकुमारी सिसिआरसी कलेज नजिक छ र क्लास धमाधम भइरहेछ। र सुशी ट्रेनिङ नेपालले कति हो कति चेन्जेस, धेरै मान्छेको लाइफ चेन्ज गरिरहेछ, धेरै स्टुडेन्टको लाइफ चेन्ज गरिरहेछ। सुशी ट्रेनिङ नेपालको मिसन भनेको नै to change the people's life, मान्छेको लाइफबाट के चेन्ज गरौँ भनेर। सुशी ट्रेनिङ नेपालले ट्रेनिङ मात्रै होइन कि ट्रेनिङ गरेर पनि एउटा राइट प्रोपर गाइडेन्स गर्ने भन्ने उद्देश्यले यो ट्रेनिङ सेन्टर चाहिँ स्थापित गरिएको हो। र विगत हामीले 1.5-2 वर्ष त अनलाइनबाट नै हामीले ट्रेनिङ गर्थ्यौँ, जहाँ चाहिँ हामीले धेरैलाई मोर देन 60 स्टुडेन्टहरूलाई त हामीले अलरेडी जब प्लेसमेन्ट गरिसकेको छौँ र अहिले भनेको हामीले फिजिकल क्लास पनि स्टार्ट गरिसकेको छौँ। I hope यो भिडियोले तपाईँहरू धेरैजनालाई मोटिभेट गर्नेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। सो यदि नयाँ हुनुहुन्छ भने मेरो नाम राजीव राई, सुशी ट्रेनिङ नेपालको फाउन्डर, सुशी ट्रेनिङ नेपालको सेफ, तपाईँको साथी जे भने पनि हुन्छ। आउनुहोस्, आजको यस भिडियोमा म फेरि एउटा सक्सेसफुल स्टोरी लिएर आएको छु। सो उहाँ हुनुहुन्छ प्रमिला तामाङ। सो प्रमिला तामाङ हुनुहुन्छ दुबईबाट हुनुहुन्छ, जो चाहिँ आबुधाबीबाट हुनुहुन्छ। प्रमिला तामाङ विगत उहाँ चाहिँ धेरै 1 वर्ष 1.5 वर्ष जस्तो उहाँ चाहिँ केएफसीमा उहाँ काम गर्दै हुनुहुन्थ्यो र उहाँलाई सुशी सिक्न एकदम रहर थियो। सेम तपाईँहरू जस्तै उहाँले पनि युट्युब टिकटकबाट भेटेर उहाँले अनलाइन क्लास पनि हुँदो रहेछ, अनलाइनबाट पनि सुशी सिकिन्छ भन्ने उहाँलाई लागेर नै उहाँले मलाई कन्ट्याक्ट गर्नुभयो र उहाँलाई पनि हामीले स्टेप बाई स्टेप गाइड गर्दै गर्दै उहाँको टाइममा उहाँले 10-11 घन्टा काम गर्नुहुन्थ्यो भने रहेको 1 घन्टा 1.5 घन्टा उहाँले चाहिँ अनलाइन चाहिँ सुशी क्लास चाहिँ हामीबाट लिनुभयो र उहाँले धेरै दुःख गर्नुभयो, उहाँले धेरै मेहनत गर्नुभयो। हेर्नुहोस् त, असम्भव केही छैन। घरमै बसी बसी, तपाईँ रुममै बसी बसी तपाईँले अनलाइनबाट पनि क्लास लिएर तपाईँले मजाले सुशीमा काम पाउन सक्नुहुन्छ। हुन त तपाईँलाई थाहै छ होला, युट्युबमा तपाईँले धेरै भिडियो हेर्न सक्नुभएको छ, धेरै जसो स्टुडेन्टहरूले अनलाइनबाट सुशी सिकेर काम पाइरहेछ। त्यसले गर्दाखेरि यदि तपाईँहरू पनि सुशी सिक्न चाहनुहुन्छ, तपाईँसँग टाइम छैन, तपाईँ काममा ड्युटीमा बिजी हुनुहुन्छ, तपाईँ जुन चाहिँ काम गरिरहेको खुसी हुनुहुन्न भने अवश्य पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँ आफ्नो टाइममा घरमै बसी बसी, तपाईँको आफ्नो रुममा बसी बसी सिर्फ 1 घन्टा चाहिएको छ, त्यो टाइम चाहिँ तपाईँले हामीलाई सेक्रिफाइस गरेर तपाईँले मजाले सुशी सिकेर तपाईँले आफ्नो सुशीमा जब एउटा जुन चाहिँ तपाईँको ड्रिम होला त्यसमा तपाईँले फुलफिल गर्न सक्नुहुन्छ हाम्रो थ्रुबाट। म एकदम एक्साइटेड छु प्रमिला तामाङसँग इन्टरभ्यू लिनुको लागि। सबैजनाले यो भिडियो फर्स्टदेखि लास्टसम्म हेर्नु र यो भिडियोलाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु र सक्नुहुन्छ भने आफ्नो साथीभाइलाई पनि यो भिडियो चाहिँ अवश्य सेयर गरिदिनु होला। सो ढिलो नगरिकन म प्रमिला तामाङलाई बोलाउन चाहन्छु। प्रमिला तामाङ जुममा आइसक्नुभयो, आउनुहोस्, सबैजनाले सुन्नुहोस्। उहाँलाई म विभिन्न प्रश्न सोध्छु। ढिलो नगरिकन हजुरले भिडियो अन गरिदिनुहोस् र जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ सबैजनालाई एकचोटि हजुरको फेस हेर्नुहोस्। ल here you go. ल प्रमिला नमस्ते, अनि हजुरलाई धेरै धेरै धन्यवाद हजुर आइदिनु भएकोमा।
नमस्ते
प्रमिला, तपाईँ कहाँबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, दुबईमा के गर्नुहुन्छ, तपाईँको इन्ट्रोडक्सन गरिदिनुहोस् न पहिला। ल
सर, म दुबईबाट। म चाहिँ यहाँ अमेरिकाना ग्रुपको उसमा काम गर्छु, केएफसी ब्रान्चमा एज अ गेस्ट एक्सपर्ट।
हजुर हजुर।
अनि अहिले चाहिँ म जब चेन्ज गर्ने उसमा प्रोसेसमा छु।
प्रथम कुरामा हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रमिलालाई। आज हजुर एकदम खुसी हुनुहुन्छ, कस्तो फिल हुँदो रहेछ हजुरले आज जुन चाहिँ सुशीमा तपाईँले कहिले सोच्नुभएको थियो अनलाइनबाट सुशी सिकेर अब सुशीमा जब चेन्ज गर्नु कहिले सोच्नुभएको थियो तपाईँले?
सोचेकै थिइनँ,
कतिको खुसी हुनुहुन्छ त्यो भनिदिनुहोस् न पहिला, कतिको खुसी हुनुहुन्छ?
अनएक्सपेक्टेड भयो। धेरै खुसी छु, धेरै धेरै।
धेरै खुसी हुनुहुन्छ है। अनि कति भयो हजुरले केएफसीमा काम गर्नुभएको प्रमिला?
हजुर, 2 इयर्स हुन लाग्यो,
ए ओके ओके, 2 इयर्स, 2 वर्ष जस्तो, 2 इयर्स जस्तो, 2 इयर्स जस्तो है।
1 इयर क्रस भयो।
ल एनिवे प्रमिला, हजुरले सुशी ट्रेनिङ नेपाललाई कसरी भेट्नुभयो अनि तपाईँले कसरी विश्वास गर्नुभयो यो अनलाइनबाट ट्रेनिङ हुन्छ बा सक्छु बा सक्दिनँ हुन्छ नि, लाइक अब धेरै नेगेटिभ पनि हुनुभयो होला। तपाईँले सुशी ट्रेनिङ नेपाललाई कसरी भेट्नुभयो र किन विश्वास गर्नुभयो त्यो भनिदिनु न एक्चुली।
सुसी ट्रेनिङ नेपाल मैले टिकटक हेर्दा हेर्दै टिकटकको थ्रोबाट मैले भेटाएको हो। अनि त्यस पछाडि त्यो भिडियोहरू हेरिसकेपछि धेरैजनाले जब चेन्ज गर्नुभएको थियो कि, अनि त्यो मलाई पनि अब चेन्ज गर्नु मन लागेको थियो।
हजुर हजुर
अनि हेरेँ, अनि त्यस पछाडि अनलाइनबाट पनि गर्दो रहेछ। मलाई चाहिँ त्यो सुरुमै नेगेटिभ चाहिँ आएन, खोइ किन हो के भएर थाहा भएन, नेगेटिभ चाहिँ आएन, पोजिटिभ आयो। टाइम पनि हुँदैन थियो मसँग, अनलाइनबाट नै टाइम मिल्छ भन्ने मेरो चाहिँ एकैचोटि पोजिटिभ आयो कि, पोजिटिभ माइन्ड आयो, त्यही भएर मैले चाहिँ जोइन गरेको।
हजुर। हेर्नु त कति सजिलो रहेछ हो किन भन्नु त प्रमिला, अनलाइनबाट तपाईँ आफ्नै टाइममा मिलाई मिलाई क्लासहरू तपाईँले लिनुभयो होइन र?
हजुर,
अनि आज तपाईँले आफ्नै टाइममा क्लास लिएर आज क्लास कम्प्लिट गरेर पनि तपाईँले आज फाइनली सुशीमा जब पाउनुभयो। यो धेरैजना जो चाहिँ विदेशबाट हुनुहुन्छ, युरोपमा हुनुहुन्छ, जो चाहिँ विदेशमा तपाईँ दुबई, कतार, साउदी, जसको टाइम छैन होइन, सुशी सिक्न एकदम भित्री मनबाट छ भने हेर्नुहोस् त, एउटा इक्जाम्पल उहाँ हुनुहुन्छ प्रमिला तामाङ, जो चाहिँ अनलाइनबाट नै उहाँले क्लास लिएर टाइम सेभ गरेर घरमै बसी बसी उहाँलाई हामीले ट्रेन गरेको। ल अनि प्रमिला, तपाईँलाई म के कुराहरू सोध्न चाहन्छु, जस तपाईँलाई ट्रेनिङ दिने हाम्रो टिम हुनुहुन्थ्यो, हाम्रो सेफ हुनुहुन्थ्यो, मानिक सरले तपाईँलाई दियो, कस्तो भयो उहाँको एक्सपिरियन्स, तपाईँलाई कस्तो ट्रेनिङ भयो, तपाईँको त्यो एक्सपिरियन्स पनि सेयर गरिदिनु न। अनलाइन सिक्दा कतिको सजिलो भयो र मानिक सरले हजुरलाई कसरी गाइड गर्यो त्यो पनि यसरी भनिदिनुहोस् न।
मानिक सरले एकदमै राम्ररी गाइड गर्नुहुन्छ। उहाँ चाहिँ एकदमै one of the best trainers पनि हुन्छ मेरो नजरमा चाहिँ, मैले थाहा भएसम्म मलाई चाहिँ एकदम राम्रो लाग्छ।
हजुर हजुर।
अब मान्छे पछिको उयो हुन्छ, मलाई चाहिँ मेरो नजरमा चाहिँ उहाँ एकदम राम्रो हुन्छ, एकदम राम्रो गाइडेन्स र ट्रेनर्स हुनुहुन्छ। उहाँ चाहिँ राम्रो आइडियाहरू राम्रो दिनुहुन्छ, त्यस अनलाइनबाटै पनि त्यस्तो गाह्रो हुँदैन, राम्ररी नै सिकाउनुहुन्छ सधैँ, त्यस राम्रै गर्नुहुन्छ।
र अब म के कुराहरू सोध्न चाहन्छु होइन, तपाईँले ट्रायल दिनुभयो, हामीले तपाईँलाई हेल्प गऱ्यौँ, मैले तपाईँलाई ट्रायलमा पठाएँ, त्यो बारेमा पनि केही जाउँ किनभने
दुईवटा ट्रायल दिएँ, दुईवटा, एउटा चाहिँ फर्स्टको, यो सेकेन्डको अहिले भएको छ।
ओके ल, जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने प्रमिला तामाङलाई जम्मा जम्मी दुईवटा रेस्टुरेन्टमा मैले उहाँलाई पठाएको थिएँ, दुईवटामा ट्रायल दिनुभयो, एउटामा उहाँको भएन होइन, दुईवटामा चाहिँ उहाँ फाइनली आज सेलेक्ट हुनुभयो है। र त्यही हो, कहिले कहिले फर्स्टमै हुन्छ कतिजना विद्यार्थी, कोही चाहिँ सेकेन्डचोटि हुन्छ। र फर्स्टमा चाहिँ तपाईँको एक्सपिरियन्स के थियो या कस्तो क्वेसन सोध्यो, के के गर्नुभयो तपाईँले ट्रायलमा, त्यो पनि भनिदिनुहोस् न, किनभने यो भिडियोले धेरैलाई एउटा आइडिया पनि पाउँछ, सजिलो पनि हुन्छ। यति साह्रो इन्फर्मेसन तपाईँलाई हामीले दिइरहेको छु रियल पर्सन, रियल सक्सेसफुल स्टुडेन्टबाट। त्यही कारणले यो भिडियोलाई चाहिँ लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, साथीभाइलाई चाहिँ सेयर गरिदिनु भन्नु म आग्रह गर्न चाहन्छु। तपाईँको कस्तो हो फर्स्ट तपाईँको ट्रायल चाहिँ एक्सपिरियन्स भनिदिनुहोस् न।
फर्स्ट ट्रायलको चाहिँ गएपछि अब हल्का अलिअलि क्वेसनहरू सोधेर यताउति, त्यस्तो क्वेसन त गाह्रो केही सोध्नु भएको थिएन। यो अहिले सेकेन्डकोमा पनि त्यस्तो गाह्रो केही थिएन, त्यही अब थ्योरीहरू जति आफूले पढेको छ त्यति नै हो, त्यही राम्ररी पढ्यो भने चाहिँ त्यस्तो गाह्रो केही हुँदैन। अनि अर्को भनेको अब इङ्ग्लिस आउने मान्छेलाई त इजी भइहाल्यो, जस्तो पनि क्वेसनको एन्सर दिइहालिन्छ। अब त्यो त्यही माथि अब म चाहिँ एज अ गेस्ट काम गरेको, मलाई चाहिँ त्यस्तो गाह्रो हुँदैन। इङ्ग्लिसमा गफ हान्नु पनि जे पनि म जस्तो एन्सर पनि क्वेसन पनि म सल्टाइदिइहाल्छु, गाह्रो भएन। अनि अर्को चाहिँ ट्रायलमा चाहिँ मलाई फर्स्टमा सेफले के भन्नुभएको थियो नि, माकी बनाऊ, माकी, उरामाकी अनि निगिरी, त्यति तिनवटा बनाउनु लाउनु भएको थियो, त्यति तिनवटा नै बनाएको, अरू राम्रै भएको थियो। खै अब के भयो त्यो चाहिँ थाहा भएन।
ठिक छ, तपाईँले फर्स्टमा उरामाकीहरू बनाउनु भयो, दुनियाँ गर्नुभयो, जति पनि हामीले सिकाएको त्यही गर्नुभयो। फर्स्टमा तपाईँलाई के कारण रिजनले तपाईँलाई बोलाएन, अनि सेकेन्डको चाहिँ कस्तो भयो त्यो पनि एक्सपिरियन्स सेयर गरिदिनुहोस्, कति घन्टा जस्तो के के भयो त्यो पनि यसो सेयर गरिदिनुहोस् न, किनभने अहिले नेपालमा ट्रेन्डै छ, जो पनि सुसी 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 छ होइन, अनि सुसी सिकेर एउटा सुसीमा जब गर्ने धेरैको अहिले ड्रिम भएको छ। र सेकेन्डमा चाहिँ कस्तो भयो त्यो पनि सेयर गरिदिनुहोस् न एकचोटि।
सेकेन्डको झन् एकदमै राम्रो भयो। सेकेन्डमा चाहिँ अब जाने बित्तिकै गएपछि अब जाने बित्तिकै सेफलाई नै भेटाइहालेँ मैले चाहिँ सुरुमै।
हजुर
अनि सेफलाई भेटाइसकेपछि अब मै हो भनेर थाहा पाइसक्नु भयो नि त। अनि त्यस पछाडि त्यही हो, सुरुमा त इन्टरभ्यू लिनुहुन्छ, अब यताउति सोधेर अब बोल, अब कतिको फरवर्ड बोल्छ के त्यही त हो नि हेर्ने भनेको।
हजुर हजुर हजुर
अन्त बोलिसकेपछि चाहिँ अनि एजुकेसनहरू के हो, कस्तो कुन फिल्डबाट आएको भनेपछि थाहा भइसकेपछि अब मैले कलिनरी आर्ट्स गरेको पहिला पनि हस्पिटालिटी फिल्डको, अनि त्यो भइसक्यो, त्यो चाहिँ प्लस पोइन्ट भयो झन् साह्रो एचएम गरेको भनेपछि एकदमै सेफ एकदमै ह्याप्पी होइन, उसलाई केही चाहिएन त्यति सुनेपछि एकदमै ह्याप्पी।
हजुर
त्यही हो नि, प्लस सुसीको पनि नलेज छ भनिसकेपछि अनि ट्रायल गरेर, ट्रायल केही भएन, ट्रायल देखाऊ भनेर त्यस्तो चाहिँ ट्रायल गरिसकेपछि पनि अब आउँदो रहेछ तिमीलाई, अब राम्रो गर्दो रहेछौ, जस स्ट्यान्डर्ड फलो गर्दो रहेछौ, आउँछ, जस यतिको नलेज भएको धेरै राम्रो हो भनेर भन्नु थाल्नुभयो।
प्लस पोइन्ट ठुलो भयो कलिन।
राम्रै भयो, जस राम्रै रेस्पोन्स दिनुभयो उहाँहरूले सुरुदेखि नै। अब कुरा गर्दाखेरि पनि त्यति बेला थाहा थियो मलाई यिनीहरूले हायर गर्छ भनेर चाहिँ त्यतिखेर भन्नुहुन्थ्यो, अब I want to hire you, त्यस्तै अब एप्रिसिएट धेरै राम्रो भनेर भन्नु थालेपछि अनि त्यतिखेरै राम्रो भन्नुभएको थियो। फेरि सेफहरू सबै नेपाली हुँदो रहेछ त्यो रेस्टुरेन्टमा चाहिँ, अब सजिलै भएछ नेपाली नेपाली भएपछि। अनि
सो एकदम राम्रो भएछ, तपाईँले सेकेन्डमा इन्टरभ्यू दिनुभयो, तपाईँ कुलिनरी आर्ट्स भन्नुभयो, त्यही माथि इङ्ग्लिस तपाईँ म्याकडोनल्डमा काम गरिरहेको, तपाईँलाई सजिलो भयो, गाह्रो पनि भएन होइन। अनि सुसी पनि फेरि राम्रो बनाउनु भएछ स्ट्यान्डर्ड अनुसार भन्नु तपाईँले भन्नुभयो होइन।
अनि जब तपाईँलाई थाहा भयो कि उनीहरूले हायर गर्न लागेछ भन्दाखेरि तपाईँको एक्सप्रेसन कस्तो भयो, कतिको खुसी हुनुहुन्थ्यो, एक्साइटेड हुनुहुन्थ्यो?
धेरै खुसी थिएँ त्यतिखेर त, धेरै नै खुसी थिएँ। उनीहरूले चाहिँ त्यहीँ अन the स्पोटै भनिदियो क्या, सरले पनि म्याडमले पनि, दुइटैबाट रियाक्सन एकदम राम्रो आयो। अब त्यहीँ आफूलाई थाहा हुन्छ त अब बोल्ने उयोहरू, अनि अब त्यतिखेर त एकदमै खुसी, केही थाहा छैन, एकदमै रियाक्सनै अर्कै थियो, एकदमै खुसी।
धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ, धेरै धेरै धेरै।
अनि त्यस पछाडि चाहिँ अनि 2 घन्टा चाहिँ बस भनिसकेपछि चाहिँ अब उनीहरूलाई थाहा भइसकेको थियो एकदमै खुसी छ भनेर, एकदमै खुसी। अनि त्यस पछाडि हुन्छ एकछिन रेस्ट गर नि त।
अनि प्रमिला, जब तपाईँ अब ट्रायल दिएर आउनुभयो, तपाईँलाई पनि भन्यो सेफले वाट्सएपमा म अफर लेटर पठाउँछु भन्नु, अनि तपाईँले पास भएको यो खुसियाली तपाईँले हुन्छ नि साथीभाइलाई त्यो जुन चाहिँ तपाईँले होस्टेलमा बसिरहेको थियो उहाँहरूलाई पनि सेयर गर्नुभयो होला, पक्कै पनि सेयर गर्नुभयो हजुरले, फ्यामिलीहरूलाई साथीभाइहरूलाई सेयर गर्नुभयो?
हजुर एकदमै। मेरो चाहिँ यहाँ बस्ने साथीहरू सबैलाई थाहा छ, थाहा भइसकेपछि अनि धेरै राम्रो, उनीहरू पनि धेरै खुसी छ क्या। तिमीले अब थाहा छ नि त उनीहरूलाई, म ड्युटीबाट आएर राति राति पनि आएर सुसी बनाउँथेँ क्या। क्लास लिने त बेग्लै भइहाल्यो, अब मेरो सेल्फ प्र्याक्टिस हुन्छ नि, अब ड्युटी त्यस्तै कहिले 12 घन्टा हुन्थ्यो, कहिले के हुन्थ्यो, आएर पनि म टाइम निकालेर पनि प्र्याक्टिस गर्थेँ, अनि बिहान पनि गर्थेँ।
अनि
उनीहरूलाई थाहा थियो क्या सबै, यति धेरै स्ट्रगल गरेको छौ भनेर भन्थ्यो कि जब पाएछौ धेरै खुसी लाग्यो अनि साथीहरू एकदम खुसी।
ओहो, यो धेरै धेरैको लागि एउटा मोटिभेसन हुन्छ होइन। तपाईँले आज त्यत्रो सुशी ट्रेनिङ नेपालबाट मानिक सरले त हामीले तपाईँलाई ट्रेनिङ दिँदै दिँदै रहेको अझै 12 घन्टा 11 आएर पनि काम गर्नु, अझै आएर सुसी सिक्नु भनेको त धेरै राम्रो। र युट्युबबाट जति पनि हेर्दै हुनुहुन्छ सुसी सिकेर मात्रै काम पाउँछ भनेर तपाईँमा डिपेन्ड पनि पर्छ। जसरी प्रमिलाले भनिहाल्नुभयो उहाँ ड्युटीबाट आएर पनि एक्स्ट्रा होइन ट्रेनिङ आफै सेल्फ प्र्याक्टिस गर्नुहुन्थ्यो भने त्यो चाहिँ धेरैको लागि एउटा मोटिभेसन हुन्छ। त्यस कारणले गर्दा प्रमिलाले आज उहाँले दुःख गरेको जुन चाहिँ उहाँले आज फल पाउनु भएको छ। अझै म के सोध्न चाहन्छु भने प्रमिला, सुशी ट्रेनिङ नेपालले जुन चाहिँ तपाईँलाई गाइड गरे, जुन चाहिँ मैले हजुरलाई गाइड गरेँ, तपाईँलाई थाहा छ हरेक स्टेप स्टेपमा कसरी मेल गर्ने, वाट्सएपमा कसरी म्यासेज गर्ने, तपाईँलाई सबैभन्दा राम्रो के लाग्यो त्यो पनि भनिदिनुहोस् न सुशी ट्रेनिङ नेपालको। ल
सबैभन्दा राम्रो, सबै नै राम्रो छ, कुनै नराम्रो भन्नु मिल्दैन, सबै नै राम्रो लाग्यो मलाई होइन। अनि अर्को कुरा चाहिँ अब उहाँहरूले चाहिँ सुशी ट्रेनिङ नेपालबाट चाहिँ सरहरूले चाहिँ एकदमै राम्रो गाइड गर्नुहुन्छ, हुन्छ नि, यस्तो भन्दा यस्तो भन्ने, यस्तो भन्दा यस्तो। अब हामीलाई त इङ्ग्लिस आए पनि मिलाएर लेख्न आउँदैन नि त, त्यस्तो कामहरू आउँदैन।
हजुर,
सरहरूले चाहिँ एकदमै हेल्प गरेर यसरी लेख, यस्तो म लेखिदिन्छु, यस्तो गर उस्तो गर, एकदमै हेल्प गर्नुहुन्छ क्या। सानो सानो कुराहरू पनि एकदमै केयर, इच एन्ड एभ्रिथिङ एकदमै राम्रो लाग्यो मलाई चाहिँ।
आज तपाईँले केक पनि ल्याउनु भएको छ, यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ सबैको अगाडि हजुरले आज केक काट्छौँ भर्चुअली। हजुरले अनलाइनबाट नै सुसी सिक्नुभयो, सेम अस्ति नै जस्तै किरण खनाल उहाँलाई पनि अनलाइनबाट ट्रेनिङ दिएको थिएँ। उहाँ चाहिँ तपाईँको कपिल वस्तु नेपालबाट उहाँलाई अनलाइनबाट ट्रेनिङ लिएर जब उसको साथीहरू धेरैले अनलाइन के लिन्छ, इभन दिदीले पनि भन्नुहुन्थ्यो, तर उहाँलाई नै मैले मोटिभेट गरेर उहाँलाई नै मैले विश्वास गर्नुहोस्, अरू दुनियाँले सक्छ भने तपाईँ किन सक्नुहुन्न भनेर उहाँलाई गरेर नै आज उहाँले मेरो कुरा सुनेर आज दुबईमा उहाँले जब पाउनु भएको छ सुसीको। र सेम त्यस्तै गर्दै र उहाँले पनि केक काट्नु पर्यो र त्यस्तै गर्दै प्रमिला पनि हुन्छ एउटा इक्जाम्पल। फाइनली उहाँ पनि एउटा सक्सेसफुल विद्यार्थी हुनुहुन्छ। I hope यो भिडियोले धेरैलाई मोटिभेट गरेको छ। उहाँले सक्नुहुन्छ भने तपाईँहरूले पनि सक्नुहुन्छ मजाले, नसक्ने भन्ने चिज केही छैन। अन्ली के हो भने पोजिटिभ माइन्डसेट हुनु पर्यो कि जसरी हाम्रो प्रमिला तामाङले भन्नुभयो म पोजिटिभ थिएँ अनलाइन दिने बित्तिकै म त्यसो नेगेटिभ कहिले पनि गएन भन्नुभयो, त्यस्तै तपाईँहरूमा पनि एउटा पोजिटिभ भन्ने चाहिँ हुनुपर्छ। ल प्रमिला, हजुरले केक प्लिज देखाइदिनु होला मेरो अगाडि, हजुरले प्लिज सुशी ट्रेनिङ नेपालको एउटा केक काटिदिनु भनेर म हजुरलाई आग्रह गर्न चाहन्छु। वाह वाह, ल ताली है ताली, ल ल thank you STN भनेको सुशी ट्रेनिङ नेपाल भनेर उहाँले डेडिकेट गर्नुभयो, केक ल्याउनु भयो, यति राम्रो है। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज यो खुसियाली, यो केक काट्नु भनेको एउटा कुनै तपाईँको विजेता, तपाईँ एउटा सक्सेस भएर नै यो केक काट्दै हुनुहुन्छ र तपाईँले मेरो अगाडि हजुरले चाहिँ त्यो केक चाहिँ हल्का क्यामेरा डाउन गरिदिनुहोस् र केक काटिदिनुहोस् न प्रमिला। ल ल केक कता छ, ल केक काट्नुहोस् है।
ए
ल उहाँलाई काटेर खुवाइदिनु। ल भर्सक साथीले चाहिँ तपाईँलाई खुवाइदिनु पर्ने हो प्रमिला। ल कङ्ग्रेचुलेसन है, कङ्ग्रेचुलेसन।
खै साथी मलाई के
खोइ हजुरको साथी कहाँ हुनुहुन्छ? ल तपाईँलाई चाहिँ खुवाइदिनु पर्छ, ल प्रमिलालाई खुवाइदिनु है। ल ल धेरै धेरै बधाई छ प्रमिला, ल धेरै धेरै बधाई छ है हजुरलाई।
मेरो साथीहरू बच्चा
ल ल कङ्ग्रेचुलेसन। ल ल हल्का ल ल हेर्नु त अनलाइनबाट नै हामी सेलिब्रेट गर्छौँ। ल साथीहरूलाई पनि खुवाइदिनुहोस्।
ल ल, जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ देखिसक्नुभयो होला, आज प्रमिलाले केक काट्दै हुनुहुन्छ। भोलिको दिन तपाईँहरू पनि उहाँ जस्तै हुनसक्छ। ल प्रमिला, अब जाँदा जाँदै हजुरलाई के कुरा सोध्न चाहन्छु है, आज फाइनली तपाईँ सुशीमा हजुरले जब पाउनुभयो र लास्टमा यहाँ जति पनि युट्युबबाट हेर्दै हुनुहुन्छ, उहाँ नयाँ हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नु? तपाईँ पो अहिले एउटा सक्सेस हुनुभयो, ट्रेनिङ गर्नुभयो, दुःख गर्नुभयो, धेरै स्ट्रगल गर्नुभयो, राति ड्युटीबाट आएर भन्नुभयो तपाईँले 11-12 बजी म सर प्र्याक्टिस गर्थेँ। नयाँहरूलाई चाहिँ के भन्छ तपाईँहरू चाहिँ कति नयाँ हुन्छ जो चाहिँ स्यालेरीमा खुसी हुँदैन, जो चाहिँ वेटरमा काम गरिरहेको हुन्छ, जो चाहिँ फ्याक्ट्रीमा काम गरिरहेको होला, र उहाँलाई चाहिँ के एउटा भन्नुहुन्छ, म्यासेज दिनुहोस् न मलाई जाँदा जाँदै। ल प्रमिला।
क्लास पनि लिनुहुन्छ, तर क्लास मात्रै लिएर पनि हुँदैन, आफूले सेल्फ प्र्याक्टिस पनि गर्नु, आफू पनि पोजिटिभ हुनु पर्यो होइन।
हजुर, पोजिटिभ।
त्यो 100मा 100को जुन हुन्छ नि, हुन्छ नै भन्ने पोजिटिभ भाइब हुनु पर्यो कि ए हुन्छ हुँदैन त्यस्तो पाराले हुँदैन। फेरि आफूले गरेपछि हुन्छ, जस्तो नहुने केही हुँदैन, जे पनि हुन्छ आफूले गरेपछि, आफूले स्ट्रगल गरेपछि जे पनि हुन्छ। आफू पर्सन कस्तो छु भने त पनि आफूमा पनि हुन्छ क्या। मेन कुरा चाहिँ आफूमै डिपेन्ड हुने हो, आफूले जति स्ट्रगल गरेको त्यही हो, जति आफूले दुःख गरेको त्यति पाउने हो, त्यही हो मेरो भन्नु चाहिँ त्यति नै छ।
हजुर, त्यसमा भने पोजिटिभ हुनु
अब आउने स्टुडेन्टहरू पनि आफूले पनि सेल्फ प्र्याक्टिस गर्नु होला, अब आफूले पनि दुःख गर्नुपर्छ।
जस अनलाइनबाट सम्भव छ नि होइन प्रमिला?
हजुर, सम्भव छ अनलाइनबाट, एकदमै 100% सम्भव छ। अनि त्यही हो, आफ्नो प्यासन पनि हुनु पर्यो, कतिको ड्रिम जब हुन्छ, म चाहिँ सेफ बन्छु त्यस्तो मान्छेहरूले चाहिँ गर्छ। फेरि अब कसैलाई चाहिँ अब फोर्सफुल्ली अब तैँले यो सिक्नुपर्छ भनेर लगायो भने त्यो चाहिँ हुँदैन, फेरि आफ्नो पनि इच्छा हुनु पर्यो। फेरि आफ्नो इच्छा छ भने यो चाहिँ मेरो ड्रिम जब हो, मलाई चाहिँ सेफ बन्नु छ एनी how, त्यस्तो मान्छेले चाहिँ गर्छ क्या।
एक्ज्याक्टली। हजुर हजुर। ल यहाँ जति पनि युट्युबबाट हेर्नुभयो तपाईँले सुनिहाल्नुभयो, उहाँले भन्नुभयो मोटिभेसन, एउटा प्यासन, एउटा पोजिटिभ, एउटा हङ्ग्री, एउटा सिक्ने चाहिँ एउटा भावना हुनुपर्छ। र जुन चाहिँ हाम्रो यहाँ प्रमिला तामाङ हुनुहुन्थ्यो। र वान मोर टाइम प्रमिला, हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु। हामी आज यति नै गर्छौँ र तपाईँले आफ्नो टाइम दिनुभयो, धन्यवाद। र अब चाँडै काम सुरु भएको र सुशीहरू विभिन्न फोटो भिडियोहरू चाहिँ चाँडै तपाईँको स्टोरी तपाईँले मलाई फोटो पठाउनु होला, त्यहाँ सुशीको के के बनाइराख्नु भएको छ पठाउनुहोस्। र त्यही हो, हजुरलाई खुसी लाग्छ आफ्नो स्टोरी यसरी काम पाउँदाखेरि। र वान मोर टाइम हजुरलाई धेरै धेरै बधाई दिन चाहन्छु प्रमिला। फेरि हामी कुरा गर्दै गर्छौँ र आज हामी भिडियो यति नै बनाउँछौँ र फेरि यहाँ जति पनि युट्युबबाट हेर्नुहुन्छ हामी फेरि नयाँ टपिक नयाँ भिडियोमा भेट्नेछौँ। ल प्रमिला, हजुरलाई धेरै धेरै धन्यवाद। ल म एन्ड गर्छु है प्रमिला।
हुन्छ,
के के छ सरहरूलाई के भन्नु छ, जाँदा जाँदै के भन्नु छ भने भन्नुहोस्।
जाँदा जाँदै सुशी ट्रेनिङ नेपाललाई धेरै धेरै धन्यवाद।
ल ल हस् त है, ल धन्यवाद, ल बाई है प्रमिला, ल बाई।
हुन्छ हुन्छ सर, बाई।
I hope तपाईँलाई धेरै मोटिभेट गर्यो होला जति पनि युट्युबबाट यो भिडियो हेर्नुभयो। प्रमिलाको स्टोरी हेर्नुहोस् त, उहाँ आज धेरै खुसी हुनुहुन्छ, जसले चाहिँ उहाँले आज जब चेन्ज गर्दै हुनुहुन्छ, उहाँको काम पनि अब चाँडै सुरु हुँदैछ। सो यो भिडियोले धेरैलाई पनि धेरै मोटिभेट गर्ने मैले पूर्ण विश्वास गरेको छु। अब पालो तपाईँको। सो तपाईँ पनि अब प्रमिला जस्तै सुशीमा जब गर्नु चाहनुहुन्छ, प्रमिला जस्तै एउटा सक्सेसफुल स्टोरी हेर्नु चाहनुहुन्छ भने अवश्य सुशी ट्रेनिङ नेपाल तपाईँको लागि ठुलो एउटा प्लेटफर्म हुनसक्छ। किनभने तपाईँले आफ्नो टाइममा तपाईँले क्लास लिन सक्नुहुन्छ अनलाइन। तपाईँ कुन चाहिँ टाइममा फ्री हुनुहुन्छ त्यही टाइम मिलाएर हामीले अनलाइन क्लास पनि दिन्छौँ। र त्यसै गरी तपाईँ फिजिकल क्लास पनि लिन चाहनुहुन्छ भने हाम्रो क्लास धमाधम भइरहेछ। अब हामी फेरि नयाँ सेसन सुरु गर्दैछु। कृपया तलको कमेन्ट बक्समा त्यहाँ वाट्सएप नम्बर, तपाईँको अफिस लोकेसन सबै हामीले दिएको छु। तपाईँले हामीलाई फोन गरेर भिजिट गर्न सक्नुहुन्छ र तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ हाम्रो अफिसको लोकेसन, फोन नम्बर र अफिसको phone number plus WhatsApp number पनि तपाईँलाई दिएको छु। आजै तपाईँले हामीलाई कन्ट्याक्ट गरिहाल्नुहोस्। र वान मोर टाइम मलाई कस्तो स्टुडेन्ट मनपर्छ भने यदि तपाईँ सिरियस हुनुहुन्छ, यदि तपाईँ लाइफमा एक्सक्युज बनाउनु हुँदैन, मसँग टाइम छैन, मसँग पैसा छैन, मैले यो गर्छु, त्यस्तो टाइपको एक्सक्युज स्टुडेन्ट चाहिँ मलाई मन पर्दैन। त्यसले गर्दा मलाई अन्ली सिरियस स्टुडेन्ट जो चाहिँ भित्री मनबाट मलाई सिक्नु मन छ, सुशीमा करियर बनाउनु मन छ भने त्यस्तो विद्यार्थीले हामीलाई कन्ट्याक्ट गर्नुहोस्। चाँडोभन्दा चाँडो तपाईँले हामीलाई कन्ट्याक्ट गरिहाल्नुहोस्। र जाँदा जाँदै फेरि तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने सुशी ट्रेनिङ नेपालले सुशी मात्र होइन, हामीले बरिस्टा क्लास पनि गर्छौँ र सुशी ट्रेनिङ नेपालले हट किचन सम्बन्धी पनि हामी तालिम गर्छौँ र साथसाथै सुशी ट्रेनिङ नेपालले इङ्ग्लिस क्लास पनि हामी तालिम गर्छौँ। सो सुशी ट्रेनिङ नेपालले अहिले मार्केटमा one of the most demanded job के छ, के चाहिँ स्किल एकदम इम्पोर्टेन्ट छ, त्यही सम्बन्धी हामीले ट्रेनिङ गर्छौँ। र यदि तपाईँहरू सुशी सिक्न चाहनुहुन्छ र बारिस्टा अथवा हट किचन सिक्न चाहनुहुन्छ भने तपाईँले चाँडोभन्दा चाँडो तपाईँले कन्ट्याक्ट गरिहाल्नुहोस् र तपाईँले पनि आफ्नो लाइफ चेन्ज गर्नु चाहनुहुन्छ भने प्रमिला तामाङ जस्तै भने आजै तपाईँले सुशी ट्रेनिङ नेपाललाई सम्पर्क गरिहाल्नुहोस् र तपाईँलाई हामी अफिसमा अथवा अनलाइन क्लासमा भेट्नेछु र त्यही भन्दै म बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते सबैजनालाई। आज तपाईलाई म सुशी ट्रेनिङ नेपाल अफिस लोकेसन देखाउन चाहन्छु। अहिले हामी कोटेश्वर चोकमा छौँ। कोटेश्वर चोकदेखि हजुरहरू सातो बाटो गढको जानेतर्फ जानुपर्ने हुन्छ र जाँदा जाँदै आकाशे पुल देख्नुहुन्छ माथि र लेफ्ट साइडमा भाट भटेनी देख्न सक्नुहुन्छ र ओह्रालो जाँदा जाँदै तपाईँ बालकुमारी आइपुग्छ। बालकुमारी पारी क्रस नगरिकन लेफ्ट साइडमा हजुरहरूले त्यहाँ एउटा गेट देख्नुहुन्छ, जुन चाहिँ त्यो गेट चाहिँ तपाईँको सूर्यकोट गेट देख्न सक्नुहुन्छ र सर ओह्रालो जानुहोस्। ओह्रालो जाँदा जाँदै तपाईँले राइट साइडमा देख्नुहुन्छ ठुलो रातो घर बिल्डिङ, जुन चाहिँ RTS complex छ र त्यसको तेस्रो तला चाहिँ हाम्रो सुशी ट्रेनिङ नेपाल अफिस छ। भिजिट गर्नुहोला। धन्यवाद।